आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। म युवराज चापागाई, पोखरा वार्ड नम्बर 14 को गोर्खा भिलेज, भोटे चौताराको गोर्खा भिलेज मार्ग सेतदोभान हरियाली टोलमा बोलिरहेको छु। र यहाँ हामीले अहिले दसैँको लागि अब बाटोहरूमा रङ लाउने कार्यक्रम गरिरहेको छ। र योभन्दा नि पहिलाको भिडियोहरू म तपाईँहरूलाई यस भिडियो पछि रङ रोगन भइसकेपछि लास्टमा त्यो पनि देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो लामो हुनसक्छ, त्यसमा अनर्थ नलिनुहोला। र मैले कुनै भाइरल हुन कुनै अनावश्यक कारणले हाल्न खोजेको होइन, तैपनि एउटा आफ्नो पहिचान र हामीले यस्तो गऱ्यौँ है भन्ने मात्रै एउटा योजनाको लागि मात्रै, रेकर्डको लागि मात्रै यो प्रस्तुत गर्न भिडियो चाहिँ बनाउन गइरहेको छु। कृपया ध्यान दिनुहोला। र अहिले हामीले यो प्राइमर लगाइसक्यौँ हिजो र आज गरेर। अब त्यसपछि यसमा हरियो रङ र पहेँलो रङ लगाउने कार्यक्रम छ। सायद एक दुई दिनमा कम्प्लिट होला है। त्यसपछि पनि तपाईँहरूलाई योभन्दा अर्को भिडियोमा म जानकारी दिनेछु। लगभग यो 150 मिटरको बाटो हो। र यसरी यो बाटो एन्डिङ छ, यहाँ उता उता अर्को बाटो छैन। यसरी यो प्राइमर लगाउने कार्यक्रम सकिएको छ र पुनः अब हरियो र पहेँलो रङ लगाउनेछौँ भोलिबाट या आजबाट, दुई दिनमा सकिन्छ। त्यसपछि तपाईँहरूलाई पुनः राम्रो बाटो के कस्तो देखिन्छ त्यसपछि सबै जानकारी दिनेछु। हवस् त, धन्यवाद। आदरणीय दर्शकवृन्दहरूमा नमस्कार छ सम्पूर्ण श्रोताहरूमा। र म फेरि पुनः तपाईँहरूमा जोडिन गइरहेको छु। भिडियो कन्टिन्यू हेरिरहनु होला। र यस हाम्रो भोटे चौतारा गोर्खा भिलेज मार्ग वार्ड नम्बर 14 को सेतदोभान टोल, सेतदोभान हरियाली टोलमा भित्र बाटोको मर्मत र पेन्टिङको काम, लाइट सब सम्पूर्ण क्लियर भइसकेको छ। कृपया हेर्नुहोला भिडियो, म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो लाइट आज टोलले पुनः फिक्स गरेर गएको छ। धन्यवाद छ टोल समिति विकास समितिलाई पनि धन्यवाद दिन चाहे। र यसरी तपाईँहरूलाई पहिले पनि भनिराखेको थिएँ कि यो प्राइमर लाउँदाखेरि र रङ रोगन हुँदैछ भनेर। यसरी आज हाम्रो यो बाटोको रङ रोगन गर्ने कार्यक्रम आज सकिएको छ। र यो दृश्य पनि तपाईँहरूमा देखाउन गइरहेको छु। कृपया अन्तिमसम्म भिडियो हेरिराख्नुहोला भन्ने पूर्ण आशा गर्दछु। अब 3 दिन 4 दिन जति लाग्यो हामीलाई यो प्राइमर र यिनीहरूमा यो रङ पेन्ट लगाउँदाखेरि। एकदम स्वच्छ र सफा देखिएको छ। र यसरी अन्तिमसम्म यहाँ बाटो टुङ्गिएको छ। यहाँबाट पारि जाने बाटो छैन, त्यसैले कुनै पनि मान्छेहरू नझुकिनु हुन पनि आग्रह गर्दछु। यताबाट अर्को बाटो छ भनेर कसैले पनि त्यो नसोच्नु होला। यो लास्ट पोइन्ट हो, एन्डिङ बाटो हो। यसरी यो हाम्रो यहाँसम्म 150 मिटरको बाटो हो यो।
तपाईहरुलाई पुनः म फर्केर यहाँसम्म एन्डिङबाट हो यो। यसरी 3टा 4वटा लाइट हामीले व्यक्तिगत यहाँको टोलमा भित्र मिलेर सबैले लगाइयो। बत्ती पोल रङ रोगन सबै यहाँ मिलेर हाम्रै यस टोलभित्र रहेकाले काम गरियो र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। जो जो यहाँ खटिनु भएको छ सबैलाई धन्यवाद छ। यो साँझ पख मैले भिडियो लिएको हुँ। र सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ यहाँ दिनरात खटिने हुने सम्पूर्ण महानुभावहरूलाई। र योभन्दा पहिला के कस्तो बाटो बनाउनुभन्दा अगाडि के कस्तो क्रियाकलाप भइरहेको थियो त्यो पनि म दिँदाखेरि त्यो पनि भिडियो धेरै लामो हुन जान्छ होला। तसर्थ यो भिडियोलाई यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।